कालेबुंग १ पञ्चायत समितिकी सभापति ममता गुरुङले आफ्नो पदबाट राजीनामा दिएकी छन्। पहाडको भविष्य तथा भारतीय गोर्खाहरूको दीर्घकालीन आकांक्षा, अधिकार र पहिचानको मुद्दालाई नयाँ दिशा दिन आफूले सभापति पदबाट राजीनामा दिएको उनले बताएकी छन्। राजीनामा पत्र मार्फत गुरुङले सभापतिको रूपमा सेवा गर्ने अवसर प्रदान गर्ने सम्पूर्ण जनसमुदाय, समर्थक, शुभेच्छुक, अग्रज नेतृत्व तथा पञ्चायत समितिका 29 जना सदस्यहरूप्रति कृतज्ञता व्यक्त गरेकी छन्। उनले आफ्नो कार्यकालमा समुदाय र क्षेत्रको विकासका लागि इमान्दारी, निष्ठा र समर्पणका साथ काम गर्ने प्रयास गरेको उल्लेख गर्दै अब पञ्चायत समितिको नेतृत्व सम्हाल्ने व्यक्तिलाई पूर्ण सहयोग र रचनात्मक समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। पदबाट अलग भए पनि भारतीय गोर्खाहरूको अधिकार, सम्मान, पहिचान र समृद्धिको पक्षमा मेरो प्रतिबद्धता यथावत रहनेछ। जनताको सेवा गर्ने मेरो यात्रा निरन्तर जारी रहनेछ भन्दै उनले जनताको सेवा गर्ने यात्रा जारी रहने उल्लेख गर्दै सबैप्रति धन्यवाद व्यक्त गरेकी छन्।